नमस्ते दर्शकवृन्द, जुन फरक किसिमको भिडियो लिएर हजुरहरूको सामु उपस्थित भएको छौँ, तर आज हामी विशेष भिडियो लिएर आएको छौँ। आज हामी चाहिँ एकजना खोटाङमा चाहिँ 15 वर्षको उमेरमा जो एकजना बालकै भनौँ हराउनु भएको थियो, उहाँको विषयलाई लिएर चाहिँ आज हामी विस्तृत रूपमा कुराकानी गर्न गइरहेको छौँ। अनि आज हामीसँग आमा हुनुहुन्छ, उहाँले नै उहाँकै छोरा हुनुहुन्छ, उहाँले विस्तृत रूपमा भन्नुहुन्छ। आमा, हजुरलाई स्वागत छ।
स्वागत छ।
हजुरको नाम आमा?
मेरो नाम बालकुमारी पोखरेल हो सर।
हजुरको के के भएको थियो अब विस्तृत रूपमा भन्नु।
मेरो नाम बालकुमारी पोखरेल हो। मेरो घर खोटाङ सिम्पानी कसेरी मार्छे, वार्ड नम्बर 4 बस्ने म। मेरो छोरा 15 वर्षको छोरा नजिकको बजार बिहिबारे बजार जान्छु भनेर गएको छोरा हरायो, बेपत्ता भयो। अहिलेसम्म कहीँ टुङ्गो ठेगान मरो जिउँदो खुड खबर छैन। अनि म कति मेरो हृदय रोएको होला म आफैलाई थाहा छ। हजुरहरूले अब मेरो छोरा जसरी भए पनि अब बाँचेको छ भने लास, मरेको छ भने बाँचेको सास मरेको लास हजुरहरूले मलाई पत्तो लगाइदिनु पर्यो, ल्याइदिनु पर्यो। म उसको आमा हो। अब 50 सालमा हराएको छोरो 50 साल भदौ 17 गते हिँडेको मेरो छोरा 15 वर्षको थियो। असोजदेखि 16 लाग्थ्यो। मेरो छोरा भदौमै हराएको। हजुरहरूले जसरी भए पनि मेरो छोरा खोज तलासी गरिदिनु होला। मेरो छोरा आइपुगोस्। म भगवान्सँग म प्रार्थना गर्दैछु, म गुनासो गर्दैछु। मेरो छोरा हराएको हुनाले म साह्रै विस्मतमा छु। मेरो एक्लो छोरा, छोरी पनि छैन छोरा पनि छैन, मेरो त्यही एक्लो छोरा हो। मलाई कति पीडा परेको छ, हजुरहरूले पनि कुरा बुझिदिनुहोस्। मेरो छोरा जसरी भए पनि अब जीवित रहेछ भने मेरो छोरा सास आओस्, जीवित रहन्छ भनेदेखि लासै आओस् म त्यति नै भन्न चाहन्छु हजुरहरूलाई।
जस्तै तपाईँले भन्नु, तपाईँलाई अहिलेसम्म केही म्यासेजहरू आएको छ कि छैन, जस्तै केही पत्रहरू?
पत्रहरू 3 वर्षको बिचमा एउटा पत्र आइरहेको थियो, Delhi to Punjab railway station Rajkumar contractor Amritsar भनेर आएको थियो। अनि मैले पत्याएँ पनि पत्याइनँ पनि, त्यही पनि मैले रजिस्ट्री गरेर 3 चोटि पठाउँदा पनि त्यो रजिस्ट्री फिर्केर आएन, केही पत्तो भएन। त्यहाँदेखि मलाई केही सूचना पनि छैन, थाहै छैन मलाई। अब बा के भयो, यस्तो सङ्कटकाल आयो बा कसो भयो, अब मलाई त थाहै छैन नि त, थाहै छैन। म कति पीडामा परिरहेको छु त म। अनि त्यति नै हो, मलाई अब सन्देश पाएको चाहिँ मैले त्यति नै हो।
जस्तै तपाईँले भन्नुभयो नि इन्डियाबाट आएको थियो भनेर, तपाईँले के चिठी पठाउनु भएको थियो उता फेरि?
पठाएको, उसको चिठी आएपछि पठाएको मैले।
कसलाई पठाउनु? उहाँलाई नै?
हुलाकमा लगाएको, उसैलाई पठाएको त्यही ठेगानामा।
अनि तपाईँले यत्रो वर्ष भयो, अनि यो किनकि धेरै वर्ष भइसकेको छ, थोरै वर्षको कुरा छैन होइन, तपाईँले कहीँ निजी खोजी गर्नु भएन?
गरेँ, भरिसके त गरेँ, मैले गरेँ। अब ठाउँ अनुसारको काम गरेँ, ठाउँ अनुसारको मान्छेलाई सोधी खोजी गरेँ होइन। मेरो छोरा हरायो, तपाईँहरू कहाँ हुनुहुन्छ, यो खोज तलास गरिदिनु होला, तपाईँहरू इन्डिया जानेले यस्तो चिठी आइरहेको थियो मेरो छोराको भनेर मैले भरिसके त गरेँ। अब यस्तो चलन आएको थिएन, यो नियम आएको थिएन, मिडियामा फोटो हाल्ने पनि आएको थिएन, धेरै वर्ष भयो।
जुन अहिले तपाईँले लिइरहनु भएको छ नि त्यही हो तपाईँको छोरा?
मेरो छोरा यही हो,
ए, अलि माथि देखाइदिनु।
मेरो छोरा यही हो। मेरो छोरा खास गरिकन मैले केटाकेटीमा खिचेको यो छोराको फोटो 8-9 वर्षमा खिचेको मैले। म जागिरमा गएकी थिएँ, त्यो छोरा लिएर श्रीमानको जागिरमा गएकी थिएँ मैले, उहाँ पान्थरमा खिचेको फोटो यो।
अनि जस्तै तपाईँको छोराको नाम के भन्नुभयो?
मेरो छोराको नाम ऋषि कुमार हो।
छोराको बारेमा पनि थोरै अरू पनि भनिदिनु होला, बाल्यकालको कुरा, जसले गर्दा चाहिँ उहाँलाई पनि याद होस् कि मेरो आमा हो भन्ने याद हुनु पऱ्यो, किनकि तपाईँहरू छुटेको त लगभग धेरै वर्ष भइसक्यो नि त, के भनिदिनु होला नि बाल्यकालको बारेमा?
भयो। बाल्यकालको कुरा के, मेरो छोरा अब गीत गाउँदै हिँड्थ्यो, साथी सँगीसँग हिँड्थ्यो मेरो छोरा होइन, राम्रो कुरा गर्थ्यो। मैले कहिलेकाहीँ त पढ्न जाँदैनस्, त्यस्तो गर्दैनस्, कसले खार पाऱ्यो नि यसरी पढ्न जाँदैनस्, यस्तो त हिँडिराख्छस् भन्दा हत्तरी हो, म पास हुन्छु कि फेल हुन्छु तपाईँ हेरिराख्नु न आमा मेरो कुरा, म पढिया नपढिया तपाईँले त्यति बेला चाहिँ विचार गर्नु मलाई त्यहाँभन्दा अघि अब मैले पढेको देख्नुहुन्न। अब हिँड्छु नि म, खोपी खेल्छु, साथीसँग हिँड्छु, तपाईँलाई के पीडा हो त भनेर भन्थ्यो मेरो छोरा। अब मैले पेलेर ठाउँअनुसारको पनि मैले काम लाइनँ। मेरो एउटा छोरा बितेको थियो 3 वर्षको। अनि मैले यो दोस्रो छोरा हो, यो पहिलाको छोरा भएको 9 वर्ष पछाडि 27 सालको पहिलेको छोरा, 3 वर्षको बिचो।
त्यो दोस्रो छोरा
यो छोरा भनेको 34 सालको हो, 34 सालको छोरा हो। अनि अब मैले त्यस्तो पीडा गरेर काम लाइनँ, त्यसलाई हलुकै गरेँ। ठाउँअनुसारको काम त गर्नु पर्थ्यो, तर मैले पेलेर लाइनँ। अनि हिँडिराख्थ्यो, कहिलेकाहीँ त काम गर्दैनस्, त यसरी हिँड्छस् भन्दा हुँदी हत्तेरी आमा काम त भइहाल्छ नि, किन त्यस्तो आत्तिनु भएको तपाईँ भनेर उसले मलाई त्यस्तो जवाफ दिन्थ्यो। अब त्यस्तै थियो, खोपी खेल्थ्यो, साथीसँग हिँड्थ्यो, त्यही गर्ने गरेको।
हराउन चाहिँ तपाईँको उतैबाट हरायो, खोटाङ।
खोटाङबाटै हराएको, नजिकको बजार बिहिबारे बजार जान्छु भनेर हिँडेको। अनि ऊ जान्छु
कति सालको कुरा आमा यो?
50 सालको कुरा, 50 सालको कुरा हो यो। अनि अब यस्तै भन्थ्यो। अब खै के गर्नु, अहिलेसम्म टुङ्गो ठेगान भएन, यस्तो पीडामा परेँ। ठाउँअनुसारको चलन मैले खोजी त गरेँ। मुङ्लिनमा अरे भनेर गाईघाटमा 1 महिना बस्यो अरे। अनि मुङ्लिन गएको अरे। मुङ्लिन जाँदा हुँदी मैले खोज्न पनि पठाएँ। अह म मेरो दाजुभाइ मेरो काठमाडौँमा छन्, म काठमाडौँ जान्छु भनेर रिसिता गएँ भनेर मुङ्लिनको अजित होटेलको महिलाले भन्नुभएछ। अनि त्यहाँदेखि अब खोज्ने मान्छे
त्यहाँ तपाईँकै छोरै थियो
थिएन, थिएन, त्यहाँ थिएन।
होइन भने कति एक महिना काम गऱ्यो भन्नुभयो नि,
1 महिना काम गरेको अरे। पछाडि मैले चाल पाएँ, त्यही 50 सालकै कुरा, 50 सालको हराएकै वर्षको कुरा।
त्यो कति सालको कुरा? 50 सालमा। ए,
हराउने बित्तिकै ऊ त्यहाँ आएर अनि खर्च बनाएको छ मानौँ होइन, अनि त्यसो गरेर हिँडेको अरे। अब त्यहाँदेखि चाहिँ अब उहाँबाट चाहिँ बिहिबार हिँडेको हो मेरो छोरा, नजिकको बजार जान्छु भनेर बिहानै हिँडेको छ मेरो छोरा।
होइन, जस्तै तपाईँले अघि भन्नुभयो म श्रीमानको काम गर्न गएको थिएँ भनेर होइन, उहाँलाई लगेर जसरी उहाँ घरबाट निस्किनुभन्दा अगाडि घरमा तपाईँहरूसँग केही संवाद कि यानि कि केही झगडा भएको थियो घरमा?
हजुर,
घर झगडा केही पनि थिएन?
थिएन, थिएन, थिएन।
के काम गर्नुहुन्थ्यो तपाईँ?
हामी खेती, हामी खेती किसान हो हामी।
खेतीपाती।
अनि जस्तै तपाईँले इन्डियाकोबाट पनि चिठी आयो भन्नुभयो नि, तपाईँको गाउँको कोही दाजुभाइ कोही बच्चा उहाँकै उमेरको मान्छे कोही इन्डिया हुनुहुन्थ्यो?
थिएन, कोही पनि थिएन।
कोही थिएन।
हो, योभन्दा अगाडि अघि अफ the camera भन्नुभयो तपाईँहरूले होइन, जसरी हामीले अरू ठाउँमा पनि पहल गऱ्यौँ, अरू मिडियाहरूमा पनि गयौँ होइन, जसरी चिने जानेको मिडियामा गयौँ भन्नुभयो, त्योभन्दा पछि उहाँहरूको रेस्पोन्स के आयो?
हजुर, मिडियाहरूमा हजुर
तपाईँहरूलाई के आश्वासन दियो, हामी खोजेर ल्याउँछौँ भन्नुभयो, केही कुरा भयो?
केही आएको छैन, केही आएको छैन। मैले मिडियामा गएको चाहिँ थाहा पाएर पोहोर हो, यही महिना हो, यही महिना हो पोहोर गएको हो।
हो,
केही थाहा अर्जुन सरले मलाई मिडियामा गरिदिनु भएको यस्तै फोटो गरेर चाहिँ राखेर मलाई बोल्न लाएर अनि उहाँले गरिदिनु भएको।
भिडियो लिनुभएको थियो? त्यो भिडियो आयो?
लिएको आएन, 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 आएन,
ए,
ए भनेपछि लियो तर भिडियो चाहिँ आएन।
अनेक आएन। अनि अनेक म अब मोबाइलमा म त जान्दिनँ हेर्नु, जन्म पनि अहिलेको हो, पढ्न जानिएन, समय अब गाउँतिर पढ्ने समय पनि थिएन छोरी मान्छेले होइन। अनि अब मैले यस्तै कुरा गरेँ उहाँहरूसँग, अनि उहाँले अब
जे होस् तपाईँको भिडियो लियो, भिडियो प्रसारण चाहिँ भएन।
भएन, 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 अहिलेसम्म भएको छैन।
ए,
अब के आशमा हुनुहुन्छ भने के अब त यो त समय घर्किँदै गयो होइन, झन्डै झन्डै तपाईँले 50 भन्दा अगाडि नै त्यति बेला उहाँ 15 वर्षको हुनुहुन्थ्यो भन्नुभयो, त्यो त अब 40-45 वर्ष क्रसको कुरा हो होइन।
हजुर, हजुर, भयो,
तपाईँको हातमा सानो बच्चा हुँदाको, सानो फुच्चे हुँदाको फोटा छ, अब भेटियो भने नि तपाईँहरू चिन्न सक्नुहुन्छ?
हजुर। मेरो छोराको अर्थोक चाहिँ अब ऊ बुढो भयो होइन, म अब अर्थोक बापा अहिले त हेर्नु समय यस्तो छ, उसले अब क्याप लाएको होला होइन, चस्मा लाएको होला, मास्क
हो,
दारी आयो होला त्यो त।
लाएको होला होइन, मास्क लाएको होला, उसको होला केस फुलेको होला होइन। अनि अर्थोकले म पत्तो लगाउन सक्दिनँ। मेरो छोराको खै मलाई चाहिँ याद आउँछ दाहिने आँखा जस्तो, अब कता हो बिर्सी पनि सकेँ। यो आँखी भुइँमा यस्तो, यो आँखी भुइँदेखि नि यस्तो छड्के अलिकति खत छ मेरो छोराको। सानो बच्चा बच्ची नि चल्ला हुँदी लडेर खत भएको।
अनि त्यसले चाहिँ म त्यसलाई राम्ररी हेर्न मैले भेटेर पाएँ भनेदेखि म त्यो खतले चाहिँ मेरो छोरा पत्ता लगाउँछु। अनि खासै अब अरू भन्छन् कि अब आमाको जस्तै अनुहार थियो ऋषिको।
ए भनेपछि आधार त्यो आँखाको खत मात्र होइन त।
हजुर, मेरो आधार चिन्ने आधार अहिले चाहिँ
अब जस्तै तपाईँको छोराले चिन्ने आधार के छ तपाईँलाई? जस्तै हुन्छ नि त, तपाईँ नि बुढी हुनुभयो होइन, पहिला पो तन्नेरी हुनुहुन्थ्यो 50 सालमा, किनकि 20-30 वर्षको अन्तराल छ। कसरी चाहिँ तपाईँको जस्तै यो भिडियो हेर्दै गर्दा पनि तपाईँको छोराले तपाईँलाई चिन्ने आधार के छ?
मेरो चिन्ने आधार अब उसलाई बोली होला, मेरो चिन्ने आधार उसलाई मैले बोलेको होला, अर्थको त के आधार होला र मेरो। खै
हजुरको मामा घर कहाँ त? उहाँको जो ऋषि भन्नुभयो नि, उहाँको मामा घर चाहिँ कहाँ, कुन ठाउँ?
मामा घर काठमाडौँ हो, उहीँ मामा घर सल्यानी हो, भोचुर सल्यानी हो पहिला।
हजुर हजुर,
अहिले चाहिँ अनि सबै उसको उहाँ भएको बेलामा सल्यानी हो उसको मामा घर गएको सल्यानी हो, खोटा ऊ भोचुर सल्यानी।
उहाँ भएको बेलाको कुरा भन्न मन। उहाँ मामा घर पनि जानुभएको? कहाँ मामा घर भन्नुभयो? ए, को को हुनुहुन्छ त्यतिखेर, को को हुनुहुन्थ्यो?
त्यतिखेर हजुरआमा हुनुहुन्थ्यो, उसको हजुरआमा मेरो मम्मी होइन, अनि मामाहरू चारै भाइ।
हजुर, जस्तो तपाईँले अघि भन्नुभयो नि उहाँ चाहिँ 9 क्लासमा पढ्नुहुन्छ भन्नुभएको थियो, अनि उहाँको सर्कलको साथीहरू कसैको नाम याद छ हजुरलाई अहिले?
हजुर, सरको नाम
जुन उहाँ पढेको स्कुल कुन स्कुल पढ्नुभएको थियो?
उही सिम्पानी स्कुल, नामै सिम्पानी लोकिल।
नामै सिम्पानी? ए, जस्तै उहाँसँग पढेको कसै साथीको याद छ तपाईँलाई? नाम याद छ त? घर छेउछाउको हुन्छ नि।
साथीको याद छेउछाउको साथीको छैन, मलाई पनि याद छैन। सहरको नाम चाहिँ अनि पोखरेलै हुनुहुन्थ्यो एकजना सर होइन।
हजुर हजुर, स्कुलको नाम चाहिँ सिम्पानी स्कुल नै भयो।
सिम्पानी लोहोकिल स्कुलको नाम सिम्पानी लोहोकिल स्कुल हो।
ए हजुर,
अनि टिका सहर,
टिका सर।
परशु सहर, परशु कार्की, परशु सर हुनुहुन्थ्यो। अनि टिका
जस्तै तपाईँको छोरालाई गाउँमा के भनेर बोलाउँथ्यो, के नाम हो?
ऋषि, एकदम ऋषि।
ऋषि नै हो।
उसको न्वारानको नाम फाल्टै छ, उसको बोलाउने नाम एकदम ऋषि,
हजुर, ए जसले नै ऋषि भनेर भयो।
ऋषि, जसले नि ऋषि भन्ने, ऋषि पोखरेल।
ऋषि के भन्नु, पोखरेल? ए,
अब तपाईँले गाउँमा पनि कोही साथीहरू चिनिएको जानेको छैन भन्नुभयो होइन, तपाईँको आशंका कहाँ छ? नेपालमै हुनुहुन्छ भन्ने आशंका छ कि बाहिर छ भन्नुभयो? अघि तपाईँले चिठी पनि आयो भन्नुभयो होइन, मुम्बईको रेल स्टेसन के के भनेर।
मेरो शङ्का चाहिँ अब नेपालमा बस्ने सर उसको हतियार छैन, मेरो छोराको स्कुलको सर्टिफिकेट पनि छैन, उसको नागरिकता पनि बनेको छैन। त्यति बेला जन्मदर्ता बनिने चलन पनि थिएन, उसको नेपालमा बस्ने आधारै छैन। मेरो चाहिँ शङ्कामा मेरो छोरा इन्डिया नै छ होला भन्ने छ।
अब इन्डियामा तपाईँको गाउँको पनि मान्छेहरू जम्मै होला होइन, नेपालको अधिकांश व्यक्तिहरू अहिले इन्डियामा काम गरेर गुजारा गरिराख्नु भएको छ, उहाँहरूसँगै पनि होलान् भन्ने आशंका पनि कता कता उब्जिन्छ के। अब हेरिरहेको आम दर्शकहरूलाई र इन्डियामा बसेका आम नेपाली जनताहरूलाई के आश्वासन दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
अब इन्डियामा त छन् नि गाउँको इष्टमित्र छन्, तर मैले अहिलेसम्म पनि भनिराखेको छ मेरो छोरा यस्तो यस्तो थियो, बेपत्ता छ।
त्यो त बुझ्यौँ कि तपाईँले चाहिँ अब जुन जति नेपाली हुनुहुन्छ नि इन्डियामा बस्ने, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर,
जस्तै मेरो छोरा खोजिदिनु, यस्तो यस्तो थियो, त्यो चाहिँ भन्न खोजेको।
अँ अँ
इष्टमित्र त हुनु होला, तर किनकि अब उहाँहरू पनि खालि खोजिरहने त होइन, उहाँहरूले पनि अब त्यही सुन्नेकै भर हो।
अँ भनिरहेको छु।
अन्तिममा काम लाग्ने भनेको मिडिया हो, किनकि यो मिडिया जति पनि हेरेर बस्नुभएको छ, जुन इन्डियाबाट हेर्दै हुनुहुन्छ, तपाईँलाई आशंका इन्डिया छ अथवा नेपालै होस्, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, अँ मेरो छोरा खोजिदिनुहोस्, तपाईँहरूले देख्नु भेट्नुभयो भने सोधी खोजी गरिदिनुहोस्, मेरो छोरा ल्याइदिनुहोस्। म तपाईँको धेरै धेरै अब मलाई धन्यवाद दिन्छु तपाईँहरूलाई। म गुण देख्ने छु, मेरो एक्लो छोरा भनिराखेको छु म उहाँहरूलाई।
एक्लो आमा हुनुहुन्छ होइन, आमाको आशिष लाग्छ होइन, अरू के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब खोइ के भन्नु र सर, अब म ती अब उहाँहरूलाई खोज तलास गरिदिने, हजुरहरूलाई मिडियामा खोजिदिनेलाई म धन्यवाद दिन्छु होइन।
अब हामी अन्तिममा छौँ, छोराको लागि तपाईँ के भन्नुहुन्छ अन्तिममा? तपाईँको छोराको लागि तपाईँले नै यो भिडियो इनकेस उहाँले कतैबाट भेटाउनु भयो, हेर्नुभयो भने के भन्नुहुन्छ?
हजुर,
के भने जे उहाँले पनि ऊ होस् क्या तपाईँलाई।
अब के भन्नु मैले ऋषि?
ऋषि, तपाईँको छोरा नाम ऋषि, ऋषिलाई सम्झेर भन्नु पऱ्यो, बाबु म यहाँ एक्लै छु, बुवा बितेको छ, के भन्न चाहनुहुन्छ अन्तिममा?
अँ
यसरी एक्लै छु, बसिरहेको छु, तिम्रो पर्खाइमा छु, के भन्न चाहनुहुन्छ?
म त्यसै भए म ऋषि छोराकै पर्खाइमा छु होइन, म एक्लो छु, मेरो कोही पनि छैन। अब म घुँडाको रोगी छु, आँखाको पनि रोगी छु म। आँखा पनि म देख्न सक्दिनँ, मेरो 4 खेप अपरेसन गरेको आँखाको। घुँडाको पनि मैले धेरै खर्च गरेँ, अब केही लागेन भनेर म अहिले चाहिँ मैले खर्च गरेको छैन, निको नभएर। अनि म हिँड्नै नसक्ने अवस्था छ। अब त्यही छोराको आशामा छु म, त्यही छोराको भरोसामा छु म। त्यही छोराले मलाई आधार गर्छ कि भन्ने मलाई आशा छ, पालन पोषण गर्छ कि भन्ने आशा छ मलाई।
जहाँ छेउ सम्पर्कमा आऊ भन्नु न।
जसरी भए पनि मेरो छोराको मन अब फर्कियोस्, म माथि माया मोह होस्, आइपुगोस् मेरो छोरा, मेरो जति जे भएको त्यसैको हातमा परोस् होइन। त्यसले दान धर्म गर्छ कि अथवा अब खाइमासल गर्छ कि, मेरो हातमा भएको, मेरो साथमा भएको त्यही छोराको हातमा परोस्, मलाई त्यही छ ठुलो, मलाई चाहिँ आशा त्यही छ सर।
हुन्छ, हस्, धन्यवाद।
नाउँ नमस्कार, मेरो नाउँ जमुना नेपाल हो। म मेरो घर भोजपुर सल्यानी हुँ। मेरी उहाँ आमाजु दिदी मेरो भान्जो हराएको हुनाले मैले एकदमै खोजी गरिराखेकी छु। चार भाइ दाजुभाइमा जेठाको नाउँ दिव्यराज, माइलाको नाउँ नीलकण्ठ, साइलाको नाउँ उमाकान्त, कान्छाको नाउँ अच्युत नेपाल हौँ। हाम्रो घर भोजपुर हो, गोगने गाविस, सल्यानी ठाउँ। मैले 40 सालमा मेरो भान्जो देखेको हो, ऋषि प्रसाद पोखरेल। उहाँले कुमार भन्नुभयो, मेरो चाहिँ ऋषि प्रसाद भन्थ्यौँ हामी चाहिँ। कहाँबाट आउनुभयो भान्जा, तपाईँ के हो भनेर भन्दा माइजू मैले उहाँलाई देखिराखेकी छु, अहिले आउनुहुन्छ मेरो भान्जो, जहाँ हुनुहुन्छ सर मेरो भान्जो आइदिनु, मेरी दिदीका आँखाबाट आँसु झरेको देख्न नपरोस्। म पढे लेखेकी छुइनँ, जहाँ छ जे छ उहाँले हामीसँग फोन नम्बर दिन्छौँ, सम्पर्क गरिदिनु। नेपाली दाजुभाइ दिदीभाइ जनता सबैजनाले, इन्डिया हुनुहुन्छ कि नेपाल हुनुहुन्छ कि जहाँ जहाँ हुनुहुन्छ, जहाँ भए पनि मेरो भान्जो जसरी भए पनि खोजी गरिदिनुहोस् भन्न म चाहन्छु।
हजुर के भन्नुहुन्छ सर?
धन्यवाद। हजुर,
मेरो भान्जा, म त्यो भान्जाको माइलो मामा हुँ र भान्जा जुन कम्पनीमा जहाँ काम गर्दै भए पनि हाम्रा नेपाली दाजुभाइ अथवा इन्डियन दाजुभाइ जो हुनुहुन्छ के अरे उहाँहरूले त्यो कम्पनीबाट यो भिडियो हेरेर पत्ता लगाउनुभयो भने हामीहरूलाई के अरे सम्पर्क गरिदिनु होला। म सम्पर्क नम्बर पनि दिन्छु, 9841047240, यो नम्बरमा सम्पर्क गर्नु होला। म यो मेरो बसाइ चाहिँ अहिले काठमाडौँ हो, काठमाडौँ मङ्कालबारी, जोरपाटी मङ्कालबारी, वडा नम्बर 4। र जुन जो समुदायले देख्नु भएको छ, जुन कम्पनीमा बस्नु भएको छ, उहाँहरूले उद्धार गर्नुहोस्, हाम्रो दिदीको उद्धार होस्, यही भन्न चाहन्छु।
धन्यवाद।
जुन मानवमा गरिने धर्म भनेको हरेक चिज गर्छौँ, तर सबभन्दा ठुलो धर्म यो पनि हो होइन। त्यही भएर एउटा धर्मको रूपमा हरेक रूपमा हेरेर चाहिँ तपाईँहरूले साथ सहयोग गर्नुहोला र ऋषिजी भेट्नेमा चाहिँ तपाईँको पनि ठुलो हात रहोस् भन्दै हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।